बिहानी हुन्छ उदाउँछ घाम, साँझमा दुख्छ भने झैँ हाम्रो जीवनमा पनि हामी जन्म लिएदेखि नै नमरुन्जेलसम्म विभिन्न किसिमको आर्थिक आवश्यकताहरू आइपर्दछ। जस्तै कि न्वारन गर्नको लागि, पास्नी गर्नको लागि, व्रतबन्ध गर्नको लागि, विवाह गर्नको लागि, अनि घर जग्गा गहनापात जोड्नको लागि, हामी वा आफन्तको अन्तिम संस्कार गर्नको लागि समेत, होइन त? जसरी दिनपछि रात आउँछ त्यसरी नै हाम्रो जीवन चलाउनको लागि पनि जे जस्तो परिश्रम गरे पनि आर्थिक पक्षलाई सबल र सक्षम बनाउनै पर्ने हुनाले आजको सानो बचतले भोलिको ठुलो कर्जो टार्ने गर्दछ। त्यसैले बिमा बचत गरौँ र आफू र आफ्नो परिवारको आर्थिक सुरक्षा गरौँ र हामीले जहाँ जे जस्तो गरे पनि फजुल खर्च गर्ने बानीलाई सानोभन्दा सानो तरिकाले पनि जोगायौँ भने भोलिलाई धेरै आर्थिक पक्षमा राम्रो टेवा पुग्छ। यही भन्दै सानो बिमा सचेतना कार्यक्रम हजुरहरूको माझ पस्किएको छु। हजुरहरूलाई यो मेरो भनाइ कस्तो लाग्छ, कृपया मलाई सल्लाह र सुझाव दिँदै जानुहोस्। त्यही अनुसार नै म अगाडि बढ्दै जान्छु। हस् त, धन्यवाद, नमस्कार।